मेरो भ्लगमा।
मेरै कन्टेन्ट उहाँ गर्दै कन्टेन्ट भयो।
290 यसको चाहिँ 1000। अनि अहिले चाहिँ हामी यो गल्ली गल्ली हिँडिरह। यसको बटन बाहेक अरू चाहिँ केही छैन यसमा खास चाहिँ। यो चाहिँ हामी अहिले युरोपमा आएको छौँ रे। अञ्जलीलाई स्याम्पूमा घाटा लाग्यो। म चाख्छु नि त तिम्रो। मेरै मिठो। हेलो गाइज, नमस्ते, welcome back to my channel. के छ सबैलाई? म चाहिँ आज अहिले नुहाउन भनेर तेल लगाएर बसेको क्या। मेरो चाहिँ आजको भिडियो चाहिँ म के गर्छु भने त्यो मेरो साथीलाई चाहिँ सपिङ गर्नु छ अरे कि न्यु रोड एरियामा के के सामानहरू किन्न छ अरे, उसको बहिनीको बिहा के के चलेको अरे, त्यही भएर अनि त्यही मौकामा मैले पनि केही पाउँछु कि भनेर साथी जान लागेको। म पनि किन्छु मन पऱ्यो भने चाहिँ। अनि अर्को मैले चाहिँ यो तेल लगाएको, याचु तेल लगाएको, यो मेरो थर्ड टाइम हो। फर्स्ट टाइम लगाउँ, फर्स्ट सेकेन्डमा चाहिँ एकदम झरेको थियो, आज थर्ड टाइममा चाहिँ अलिक कम झरेको छ। हेरौँ कतिको चल्छ। चल्यो भने मलाई एकदम काम गर्यो राम्रो, कपाल झर्न मेरो बन्द भएछ, कपाल पनि पलाएछ भने चाहिँ म स्योर भिडियो बनाएर यो रिभ्यू दिन्छु होइन। यदि बनाइन छु भने के पनि भन्दिनँ, आफै बुझे हुन्छ है त। अब चाहिँ म नुहाएर आउँछु, मेरो चाहिँ छुट्टी हो। मेरो साथी चाहिँ अहिले ड्युटीमा छ। नर्सहरूको त्यही त नि, ह्यान्डओभर दिँदा उ गर्दा रेडी हुँदाखेरि 40, 1:40, कहिले कहिले 2 पनि बज्छ। एकदम लामो भिडियो ह्यान्डओभर भएछ भने चाहिँ, काम भ्याएन छ भने चाहिँ। अनि त्यसपछि म जान्छु, उसलाई लिन जान्छु। अनि त्यसपछि हामी चाहिँ ऱ्यान्डम सपहरूमा जान्छौँ न्यु रोडको है। हेलो, म चाहिँ नुहाएर आइसकेँ। अब कपाल राम्रोसँग सुक्नै पाएन, घाम तापेको त हो, राम्रोसँग सुकेकै छैन। अब मेरो त्यो साथीको पनि ड्युटी सकिसक्यो। अब म रेडी हुनुपर्छ, नत्र मलाई मार्छ लेट भयो भने। अब म क्विक रेडी भएर आउँछु है त। ओके, म चाहिँ रेडी भइसकेँ। मलाई रेडी हुन अलिक टाइम लागेको छ, एकचोटि पर्फ्युम पनि लगाइहाल्छु ल, बास्ना पनि त आउनु पऱ्यो। ओके, यही हो मेरो, यो चाहिँ मेरो ब्याग, केही सामान किन्नु परिहाल्यो भने आउटफिट फर टुडे। अब म चाहिँ जान्छु ल छिटो, मलाई मार्छ, म लेट भइसकेको छु खासमा। यही हो, म चाहिँ अञ्जलीलाई लिन आइसकेँ। यही हो, यसको फोर्थ फ्लोरमा हो हाम्रो ड्युटी चाहिँ। एटेन्डेन्स गरेर आइपुग्यो।
हेलो गाइस,
अञ्जली, तिम्रो त सेकेन्ड टाइम भयो मेरो भ्लगमा।
मेरै कन्टेन्ट उहाँ गर्दै कन्टेन्ट भयो। खानै गर्ने काम भयो जस्तो भइसक्यो।
3 बजिसक्यो, तर हाम्रो खानेकुरा आएन आज। अब कति बेला न्यु रोड जाने? यो त मङ्गल, यो त पाटन हो नि त। के अरे यो ठाउँको नाम के अरे? यो पिम्बाहालमा हो यो चाहिँ। अब हामी चाहिँ न्यु रोड जान छ। न्यु रोडमा त्यहाँ अन्डरग्राउन्ड पार्किङमा राखेर जाने हो। धेरै सपिङ गर्न भ्याउला जस्तो छैन। नेक्स्ट टाइम गयो भने चाहिँ मजाले कम्प्लिट भ्लग गराउनु पर्ला। आजको चाहिँ अब खाएर जान, अझै हामी त्यहाँ पुग्दाखेरि पनि 4 बज्न नि सक्छ, अनि 1 घन्टामा कति भ्याउनु। आयो मेरो किमा नुडल, हाम्रो फेभरेट ठाउँ लाफिङ। किमा नुडल्स चाहिँ होइन, सिगान आउने गरेर पिरो खाएन भने खा जस्तै हुँदैन। सिगान आउने खालको पिरो हुनुपर्छ। एउटा चम्चा, दुई चम्चा म खान्छु ल। चियर्स। अञ्जलीलाई लाज लाग्यो अरे, त्यही भएर झन् देखाइरहेको अञ्जलीलाई।
हुँदैन।
अब फर्स्टमा हामी कहाँ जाने? त्यता पछाडि चाहिँ पिपल्स प्लाजा छ, अनि हामी चाहिँ अब सिधा जाने। यहाँ चाहिँ सधैँ भिडभाड हुन्छ। अञ्जली चाहिँ लजाउँदै अगाडि अगाडि हिँडिरहेछ। यही हो, यही हो होइन, यही हो, हो?
लास्ट एउटा सस्मिता दिदी।
हो र। ऊ पो रिच किड, म त होइन, मलाई त डिस्काउन्ट गर्ने ठाउँमा मात्र लैजानुपर्छ भनेको। 290 यसको चाहिँ 1000। यो चाहिँ हामी अहिले युरोपमा आएको छौँ रे। यो हाम्रो न्यु रोड चाहिँ अहिले युरोपभन्दा कम छैन। हामीले चाहिँ अञ्जलीले, मैले एउटा सानो पर्स किनेँ, अञ्जलीले चाहिँ एउटा त्यो अघि देखाएको वाला ब्याग किन्यो। अब चाहिँ हामी इनर, त्यो इनर पाउने ठाउँमा, फेमस इनर पाउने ठाउँ, त्यो चाहिँ माथिपट्टि छ अनि कस्तो सस्तो सस्तोमा पाउँछ त्यो ठाउँ।
तर हामी त्यहाँ जाँदैनौँ किनकि एकदम भिड हुन्छ त्यहाँ।
किन? अनि अहिले चाहिँ हामी यो गल्ली गल्ली हिँडिरह, यस्तो प्याक छ, एकदम भिड हुने एरिया, सानो गल्ली भएर हो यो चाहिँ।
म मर्न आँटिसकेँ अब
किन लाज लागेर?
भिड भएर।
यस्तो बटन बाहेक अरू त केही छैन यसमा खासै। 19
डमी आइदिरहेको क्या बिचबाट पनि।
अञ्जलीलाई स्याम्पूमा घाटा लागेर, अञ्जली स्याम्पूमा घाटा लागेर उसले 650 ml को 400 समथिङको चाहिँ किनेको छ।
375।
मैले 340 ml को यहाँ 615मा किनेको। अनि अञ्जली पुरा रिसाउँदै हिँडिरहेछ बसन्तपुरको गल्ली गल्लीमा। अब चाहिँ उहाँ है एउटा इनरवेयरहरू पाउने पसल मलाई यो यहाँ क्याफे डे चाहिँ अझैबाट यहाँ।
एउटै सामान डबल प्राइस भयो यहाँ। भएन, महँगोमा पऱ्यो। म
अब हामी के लिने?
आइसक्रिम
आइसक्रिम आया जाने जाने कहाँ आइसक्रिम खाने?
भयो। ऊ पर हो नि बसन्तपुर।
कता? आमै अब भ्याइयो यति हो, के झुम्का सुम्का नलिने?
अँ मेसेज गरेको नलिनु रे, साली नै कन्फर्म भएन, त्यही भएर भन्यो क्या।
यो चाहिँ हामी असनतिर जान लागेको। अञ्जलीको चाहिँ पैसा के अरे स्याम्पूमा धेरै लियो भनेको त नलिए रहेछ, ठिकै भएछ। यति हो सामानहरू चाहिँ राम्रोसँग हट गर्नै पाएन। त्यही माथि अञ्जली जहाँ जुन पसल छिरे पनि निकाले निकाले गर्यो, राम्रोसँग जानै दिएन, राम्रोसँग हेर्नै पाएन।
केही पनि थिएन। Nothing was there. Nothing.
रात पनि पऱ्यो, कति बज्यो होला अहिले? 5-6 त बज्यो होला है, रात परिसक्यो।
बज्यो होला
पहिला यहाँ फुटपाथमा के भन्छ अरे कति धेरै पसलहरू राख्थ्यो कि, अनि त्यहाँबाट नि हामीलाई सामानहरू चुज गर्न पाइन्थ्यो। अहिले के पनि छैन रहेछ। राम्रो राम्रो चाहिँ राम्रो देखेछ स्ट्रिट, तर अलिकति घाटा पनि पर्यो।
राति राति राख्छ, हामीलाई घाटा भयो।
आएन अञ्जली?
आयो
ए आयो, बसन्तपुर प्लाजा आयो।
मामा खोज्दैन थियो पिस्ताची होला।
म चाख्छु नि त तिम्रो। मेरै मिठो, मेरै मिठो।
मेरो अर्को वाला थिएन कि।
अब सिधै घर जाने हो?
कहाँ जाने त म? हेर विदाउट फिल्टर, फेरि फिल्टर। म डाइरेक्ट हस्पिटल कामबाट आएको छु, डाइरेक्ट घरबाट आएको छ, त्यही भएर डिफ्रेन्स
मेकअप त्यही भएर अलिकति डिफ्रेन्स त हुनु पर्यो नि होइन? मैले आँखामा लाग्ला नि।
मिठो छ। दिइसकेँ मैले, अघि दिइसकेँ।
अब यही लाउनु पर्ला है लाइनरहरू भन्दा त। लाइनरहरू लाउँदाखेरिमा कता कता पुग्छ नि त, लाइन बन्नै गाह्रो हुन्छ।
भयो के
इजी मेथड यो चाहिँ। मेरो न्यू कभर
नाक कान मुख एनाटोमी पढिरहेको छ,
न आँखा, यहाँ नि आँखा, यो हात, यो खुट्टा।
एनाटोमी पढिरहेको।
यो न्यू कभर पहिलाको मेरो पुरानो भएर अनि ग्लास पनि हालेको, अनि यो कभर पनि हालेको।
फ्रगी हो, फ्रगको त्यही होइन, त्यो फोहोरो भएर पुरानो भएर होइन, फोहोरीले फोहोरो गरेर हो त्यो। कम त फोहोरो थियो त्यो कभर।
म फोहोरी होइन गाइस, म फोहोरी होइन। मेरो भ्लग कम अञ्जलीको भ्लग ज्यादा देखे। एउटा बनाइदिएको होइन, बाटोमा हिँडेको नि खिचिदिएको होइन, पसल चारेको नि खिच्दै होइन। मैले चाहिँ लोकेसन देखाएको नि उसैको खिचिरहेको छु, सबै उसैको। भ्लगमा मान्छे आउँदैन त।
Oh my God. And she's there.
यति र यति हो,
यति र यति र
कालीको हाँसी त आएन नि।
छैन छैन।
मैले मोबाइल कभर किनेको ठाउँ देखाइदिन्छु ल।
The shop is here.
पाखा म देखाउँछु, मलाई देखाउ पहिला। यहाँ अनि यहाँ चाहिँ हामीले ब्याग किनेको। अञ्जलीसँगको मेरो भ्लग सकिन्छ, तर म पार्किङसम्म लैजान्छु ल। पार्किङमा त अँध्यारो देख्छ होला, त्यही पनि अहिले हामी राम्रै देखेको ठाउँमा चाहिँ देखिरहनु यहीँ
बत्ती बालिदिन्छु, बत्ती बालिदिन्छु म, लाइट मोबाइलको फ्ल्यास बालिदिन्छु।
ल भन्नु होला अञ्जली चाहिँ केटा जस्तो देख्यो कि नै, किनकि उसले अहिले यहाँ केटा जस्तो देखेछु भनिरहेछ।
केटा जस्तो देखिन
केटा जस्तो देखे त अञ्जली?
छुट्टी पाएन।
यहाँ चाहिँ Common parking. त्यो हाम्रो कमन पार्किङ गर्छु नि। लौ खिच्देऊ तिमी नै। भाइ, खिच्देऊ न।
ए, ल्याएपछि हो दिने। हस् हस् दाइ, हस् हस्। डबल डबल नजानु होला रे।
के अरे?
दुईजना नजानु होला रे।
किन नि? पछाडिबाट के भइहाल्छ। सबैजना दुईजना गरिरहेको त।
I'm just in the parking. I'm parking.
सबैजना दुईजना।
Wait a second. I see that. Hi.
Hello, ल अब जाऊँ घरमा।
Let's go.
Ticket दिनु।
अब we are going to return this ticket.
म चाहिँ अब 9 बजे, 9 बजीतिर बल्ल घर आइपुगेँ। निनीको घरमा डिनर गऱ्यौँ, तिन पानी खायौँ, अनि त्यसपछि बल्ल आयौँ। यति नै हो। खासै सपिङ जुन सोचे अनुसारको चाहिँ हामीले सपिङ गर्न पाएनौँ, किनभने टाइम नै भएन हामीलाई। त्यहाँ जाँदाखेरि नै 4 बज्न लागिसकेको थियो। अनि फेरि त्यहाँबाट हामीलाई यता फर्किन त मिनिमम पनि आधी घन्टा लाग्थ्यो नि त। अनि त्यही भएर अनि फेरि त्यसपछि फेरि मलाई निनीको घर पनि जानु थियो डिनरको लागि, अनि त्यही भएर पुगेन। अब नेक्स्ट टाइम जाँदाखेरिमा चाहिँ राम्रो प्रपरली पसलहरू पनि देखाइदिन्छु। कस्तो लाग्यो आजको भिडियो? जे जस्तो भए पनि मन पराइदिनु होला। Bye bye, thank you for watching and don't forget to subscribe my channel RN Asmita's. Bye.